आज म तपाईहरूमाझ महाशक्तिशाली बाधा निवारण एवं तन्त्र मन्त्र नाशक प्रवचन लिएर उपस्थित भइसकेको छु। जय सद्गुरुदेव, कल्याण होस् यहाँहरू सबैको। आदरणीय भक्त सज्जनहरू, आज म तपाईहरूको सामु एउटा यस्तो दिव्य सत्य र शक्ति प्रकट गर्दैछु जसको स्मरण मात्रले तपाईको शरीर र घरमा रहेको सम्पूर्ण नकारात्मक ऊर्जाहरू भस्म हुनेछन्। यस्तो दिव्य शक्ति, यस्तो दिव्य मन्त्र आज म तपाईहरूमाझ यो प्रवचनमा राख्न गइरहेको छु। यदि तपाईको शरीर भारी हुन्छ, मनमा बिना कारण डर लाग्छ वा कसैले तपाईको प्रगति रोक्न तान्त्रिक जाल बुनेको छ भने सावधान हुनुहोला। आज यो प्रवचन र यो यसपछिको आरती तपाईको लागि ब्रह्मास्त्र साबित हुनेछ। सुन्नुहोला, चाहे त्यो मरिमसान होस् वा भूतप्रेत, चाहे डाकिनी साकिनीको कुदृष्टि होस् वा राक्षस र ब्रह्मराक्षसको बाधा, चाहे कसैले सिमे घुमेर वृबेतल जगाएर तपाईको अहित गर्न खोजेको होस् वा नाग नागिन र उपरी हावाको प्रभाव नै किन नहोस्, सद्गुरुको एक दृष्टि र यो दिव्य शब्दको अगाडि ती सबै शक्तिहरू परालको आगो झैँ डढेर खरानी हुनेछन्, भस्म हुनेछन्। ती नकारात्मक शक्तिहरू यो प्रवचन सुनेर, यहाँ मैले भनेका मन्त्र सुनेर भस्म हुनेछन्। जसरी परालहरू डढेर भस्म हुन्छन्, त्यसरी नै ती नकारात्मक शक्तिहरू भस्म हुनेछन्। यो मन्त्र शक्ति, यो प्रवचनको शक्तिले डढेर भस्म हुनेछन्। जुनसुकै तान्त्रिकले मसान जगाएर, कुदृष्टि लगाएर वा मन्त्र यन्त्रको जाल बुनेर तपाईलाई बाँध्न खोजेको भए पनि ती सबै तान्त्रिक विधिहरू अहिले यही क्षणदेखि उत्किलन हुँदैछन्। म घोषणा गर्दछु, तपाईको शरीरमा रहेको कुनै पनि पराई शक्ति जसले तपाईलाई दुःख दिइरहेको छ, त्यसले अब यो दिव्य ध्वनिको सामना गर्न सक्ने छैन। यो आवाज सुन्ने बित्तिकै तपाईको रौँ रौँबाट नकारात्मकता बाहिर निस्किएर भाग्नेछ, निस्कनेछ, डराएर भाग्नेछ र तपाईको शरीरमा एउटा महासुरक्षा कवच निर्माण हुनेछ यो मन्त्र र यो प्रवचनले। र तपाईले यसलाई एकाग्रताको साथ सुन्दै जानुहोला, बुझ्दै जानुहोला। यो प्रवचन तपाईले असाध्यै तीव्र रूपमा सुन्नुहोला, बिहानको समयमा, विशेष गरी बिहानको समयमा सुन्नुहोला। अब एकाग्र हुनुहोस्, आँखा चिम्लनुहोस् र महसुस गर्नुहोस् कि गुरुको दिव्य प्रकाशले तपाईको शिरदेखि पाउसम्म सफा गर्दैछ। सबै बाधाहरू हट्दैछन्, हटेर जाँदैछन् र तपाई पूर्ण रूपमा सुरक्षित हुनुहुनेछ। जय सद्गुरुदेव, कल्याण होस्। आदरणीय भक्तजन, आदरणीय भक्त सज्जनवृन्दहरू, आज म यो धर्मग्रन्थ युट्युब च्यानल मार्फत तपाईहरूको शरीर र घरलाई बाँधेर, यानि कि तपाईहरूको शरीर र घरलाई घेरेर बसेका कलियुगी कुदृष्टि र तान्त्रिक जालहरूलाई काट्नका लागि स्वयं सिद्ध मन्त्र र त्यसलाई प्रयोग गर्ने गुप्त विधि पनि प्रकट गर्दैछु, साथै त्यसलाई उतार गर्ने विधि पनि प्रकट गर्दैछु। यदि तपाईको शरीरमा भूत प्रेत मसान, डाकिनी साकिनी वा ब्रह्मराक्षसको वास छ भने अहिले यो आवाज सुन्ने बित्तिकै र यो विधिको तपाईले पालना गर्ने बित्तिकै ती शक्तिहरू छटपटाउँदै भाग्नेछन्। यसको लागि म तपाईहरूलाई सबैभन्दा पहिला आफ्नो सुरक्षा गर्न सक्ने, यानि कि तपाईको घर, तपाईको शरीरको सुरक्षा गर्न सक्ने एउटा सुरक्षा कवच मन्त्र म यहाँहरूलाई बताउने छु। मन्त्र रहेको छ ओम नमः आदेश गुरुको ओम ह्रीं श्रीं फट स्वाहा नृसिंहाय विद्महे वज्रनाथाय धीमहि तन्नो सिंह प्रचोदयात्। मन्त्रलाई यसरी सुन्नुहोला। ओम नमः आदेश गुरुको ओम ह्रीं श्रीं फट स्वाहा नृसिंहाय विद्महे वज्रनाथाय धीमहि तन्नो सिंह प्रचोदयात्। यसको विधि पनि म तपाईहरुलाई बताउने छु, यसलाई उतार गर्ने तरिका पनि तपाईहरुलाई भन्ने छु। भक्त सज्जन वृन्दहरू, यो मन्त्रको शक्तिलाई आफ्नो शरीरमा उतार्नका लागि तपाईले एउटा तामाको पात्र यानि कि तामाको लोटामा शुद्ध जल लिनुहोला। यो मन्त्र सुन्दै तपाईले पढ्दै त्यो जलमा 3 पटक फुक्नुहोला। त्यसपछि त्यो जललाई तपाईले आफ्नो टाउकोमा छर्किनुहोला र अलिकति पिउनुहोला, यानि कि 3 घुटका पिउनुहोला। यसो गर्दा यो मन्त्रको शक्तिले तपाईको शरीरको चारैतिर एउटा अदृश्य सुरक्षा कवच तयार हुनेछ, बनाउनेछ। र यो मन्त्र तपाईले सुन्दै गर्दा आफूले पानीमा फुक्नुहोला। तपाईलाई मन्त्र आएन यदि भने आफूले पानीमा फुक्नुहोला। त्यो पानी तपाईले आफ्नो घर वरिपरि छर्किनुहोला, घरभित्र छर्किनुहोला, घर बाहिर छर्किनुहोला र आफूले अघि मैले बताएअनुसार प्रयोग गर्नुहोला, जसले गर्दा तपाईको घरलाई पनि यसले सुरक्षा कवच गर्नेछ र तपाईलाई पनि यसले सुरक्षा गर्नेछ र तपाईको अगाडि यो सुरक्षा कवच बनेर रहनेछ र कुनै पनि अदृश्य कुनै पनि तन्त्र मन्त्रले तपाईलाई दुःख दिन सक्ने छैन। त्यो कवच तपाईले धारण गरिसक्नुहुनेछ। यो मन्त्र उच्चारण गर्दै गर्दा मैले बताए विधिअनुसार तपाईले जल पिउँदै गर्दा, जल छिड्काउँदै गर्दा, जल छर्दै गर्दा तपाईलाई यसले सुरक्षा कवच निर्माण गर्नेछ अदृश्य रूपमा। है, तपाईले देख्नुहुन्न, कसैले पनि देख्दैनन्, तर तपाईको शरीर एउटा सुरक्षा कवचले घेरिएको हुनेछ। आउनुहोस् अब त्यस्तै गरेर तन्त्रकाण्ड कसरी गर्ने, त्यो मन्त्रले कसरी तन्त्रकाण्ड गर्ने त्यो पनि म तपाईहरूलाई बताउन गएको छु। मन्त्र रहेको छ ओम काल भैरवाय नमः। मसान जगाउने तन्त्र लगाउने सबै बाधाहरूलाई अहिले नै काटिदेऊ, भस्म पारिदेऊ। ओम क्रीम हुम फट स्वाहा। मन्त्र फेरि एकपटक, ओम काल भैरवाय नमः। मसान जगाउने तन्त्र लगाउने सबै बाधाहरूलाई अहिले नै काटिदेऊ, भस्म पारिदेऊ। ओम क्रीम हुम फट स्वाहा। सक्नुहुन्छ तपाईले आफैले यहाँबाट मन्त्र टिप्नुहोला। सक्नु हुँदैन मैले भनेको शब्दहरू सुनेर प्रयोग गर्नुहोला। यसलाई प्रयोग कसरी गर्ने, अब यो विधि कसरी बाधा हटाउने, यो तरिका के छ? यदि कसैले तपाईलाई वशीकरण, मारण वा उच्चाटनको प्रयोग गरेको शङ्का छ भने एक मुठी कालो तिल वा रायोको दाना लिनुहोला। यो मन्त्र तपाईले 7 पटक जप्दै त्यो तिललाई आफ्नो टाउकादेखि पाउसम्म 7 पटक उल्टो यानि कि एन्टी क्लकवाइज घुमाउनुहोस् अथवा उतारा गर्नुहोस्। त्यो गरिसके पछाडि तपाईले त्यसलाई के गर्ने, त्यसपछि तपाईले त्यो तिललाई बलिरहेको आगोमा हालिदिनुहोला। अथवा तपाईले घरमा आगो फुक्ने अवस्था छैन, बजारमा हुनुहुन्छ, तपाईसँग आगोको कुनै माध्यम छैन यदि भने तपाईले त्यो तिललाई घरभन्दा बाहिर लगेर फालिदिनुहोला। यति गरिसके पछाडि तपाईको शरीरबाट कालो छाया तत्काल हटेर जानेछ। भक्त सज्जनवृन्द, मैले तपाईहरूमा यो प्रवचन गरिरहेको छु, भनिरहेको छु, यो महाशक्तिशाली तन्त्र मन्त्र सहितको प्रवचन जसले तपाईहरूमाथि भएको विभिन्न बाधाहरूलाई निवारण गराउनको लागि मैले यो तन्त्र मन्त्रको प्रवचन गरिरहेको छु। आदरणीय भक्त सज्जनवृन्दहरू, अब म तपाईलाई अन्तिममा असाध्यै महाशक्तिशाली स्वयं सिद्ध मन्त्र बताउनेछु, जसले तपाईको घरमा भएको नकारात्मक शक्ति, उपरी हावा, लगायतमा घरमा भएको वास्तु दोषलाई पनि निवारण गर्नेछ। त्यसको विधि हुन्छ, विधान हुन्छ, तरिका हुन्छ र त्यसलाई कसरी प्रयोग गर्ने पहिला म तपाईलाई मन्त्र सुनाउने छु, त्यसपछि विधि विधान बताउने छु। सर्वबाधा प्रशमनम, सर्वबाधा प्रशमनम त्रैलोक्यस्य खिलेश्वरी, त्रैलोक्यस्य खिलेश्वरी एवमेव त्वया, एवमेव त्वया कार्यमस्य वैरी विनाशनम, कार्यमस्य वैरी विनाशनम। यो मन्त्र असाध्यै शक्तिशाली छ। सर्वबाधा प्रशमनं त्रैलोक्यस्य खिलेश्वरीं एवमेवं त्वया कार्यमस्य वैरी विनाशनम। यो असाध्यै शक्तिशाली मन्त्र रहेको छ। यसले घरको सुरक्षा गर्छ। कसरी गर्छ त? यो मन्त्रले घरको वास्तु दोष र उपरी हावालाई शान्त पार्छ। र यसलाई कसरी प्रयोग गर्ने? साँझको समयमा एउटा कपुर बाल्नुहोला र यो मन्त्र उच्चारण गर्दै तपाईले कपुरको धुवाँ घरको कुना कुनामा पुर्याउनुहोला। यसले तिनै लोकका बाधाहरूलाई एकैसाथ शान्त बनाउनेछ, शान्त पार्नेछ। त्यसै कारणले यसमा त्रैलोक्यस्य खिलेश्वरी भनेर भनिएको छ। सर्वबाधा प्रशमनं त्रैलोक्यस्य खिलेश्वरीं एवमेवं त्यं कार्यमस्तवैरी विनाशनम भनेर मन्त्रमा उल्लेख गरिएको छ। अब म प्रवचनलाई समापन गर्न गइरहेको छु। आदरणीय भक्त सज्जनबिनहरू, अब तपाईँ पूर्ण रूपमा मुक्त हुनुहुनेछ। तपाईँको घरको चारैतिर गुरु शक्तिको घेरा बनिसकेको छ। कुनै पनि तान्त्रिक वा नकारात्मक शक्तिले यो घेरा तोडेर तपाईँलाई छुन सक्ने छैनन्। यो मन्त्र र प्रवचनलाई दैनिक सुन्नुहोला र बताइएको विधिको पालना गर्नुहोला, ताकि तपाईँको सुरक्षा कवच सधैँ बलियो रहोस्। आदेश, आदेश, आदेश। जय सद्गुरुदेव। ओम नमः शिवाय।